यसमा हाम्रो टार्गेट भनेको लागु औषध सेवनकर्ता होइन, अहिले कारोबारी नै हो। यहाँ कारोबारीलाई हामीले इन्फर्मेसन लिइरहेका छौँ। लागु औषधको कारोबार गर्ने, पारीबाट किनेर ल्याएर यहाँ स्टोर गरेर यहाँबाट बेच्ने, यहाँबाट बाहिर सप्लाई गर्नेलाई हामीले टार्गेट गरेका छौँ। एउटा भने सेवनकर्ताको हकमा हामीले अवेरनेसको कार्यक्रम सञ्चालन गर्ने कुरा गरेका छौँ। नगरपालिकामा यस विषयमा कुरा भएको छ, मैले मेयर साहबहरूसँग पनि कुरा गरेको छु र हामी यसमा जोइन्ट भेन्चर गर्छौँ। यसमा चाहिँ मिडियादेखि लिएर सामाजिक सङ्घ संस्थाहरू, स्थानीय निकायहरू र अन्य सरकारवालादेखि लिएर अभिभावक समूहहरूसँग सम्म हामी अन्तर्क्रिया गरेर यस सम्बन्धमा जनचेतना सम्बन्धी कार्यक्रमहरू अब हामी चाँडै लाँदैछौँ। हामीले एउटा स्टिकर टाँस्ने अभियान सञ्चालन गर्न लागेका छौँ। यसमा चाहिँ हामीले पहिले सुरु धनगढी नगरपालिका उपमहानगरपालिका एरियालाई हामीले चाहिँ टार्गेट एरिया मानेर त्यो टार्गेट एरियामा चाहिँ हाम्रो सामुदायिक प्रहरी र अन्य लोकल प्रहरी समेत मिलेर त्यहाँको लोकल युवा क्लबहरू, स्थानीय सङ्घ संस्थाहरू र नगरपालिकासँग गएर चाहिँ हामी अवेरनेससँग सम्बन्धित जनचेतनामूलक नाराहरू भएका स्टिकरहरू चाहिँ हामी प्रत्येक घरमा टाँस्ने एउटा अभियान तत्कालै सञ्चालन गर्दैछौँ हामी। अब यसको विषयमा हाम्रो कुरा भइरहेछ र हामी अब चाँडै त्यो स्टिकरहरू चाहिँ बनाएर स्टिकर फाइनलाइज गरेर त्यो स्टिकरहरू चाहिँ बनाउन लगाएर घर घरमा टाँस्ने अभियान हामी यो पुस महिनाभित्रैमा सुरु गर्छौँ चाँडो। किनभने सबैभन्दा ठुलो कुरा भनेको अवेरनेस पनि हो। जबसम्म हाम्रो बालबालिकाहरूलाई, बच्चा बच्चीलाई यो काम गर्नु हुँदैन, यो गलत रहेछ, यसले हाम्रो भविष्य बिगार्छ भन्ने कुरा थाहा हुँदैन र अभिभावकलाई आफ्नो बालबालिकाको व्यवहार कस्तो भएछ, परिवर्तन भएको छ छैन भन्ने कुरा थाहा हुँदैन, तबसम्म लागु औषध जस्तो चाहिँ विकराल समस्याबाट हाम्रो समाजले मुक्त नपाउने भएकोले हामी सबैभन्दा पहिला चाहिँ लागु औषधको सेवनकर्तालाई घटाउनका लागि हामीले जनचेतना अभियान सुरु गर्ने, त्यसपछि स्कुल सम्पर्क कार्यक्रमहरू सुरु गर्ने, विभिन्न समयमा स्कुलहरूमा गएर चाहिँ क्लास लिने र एउटा चाहिँ सक्दा एउटा चाहिँ तपाईँको हामीले पावर पोइन्ट जस्तो तयार पारेर स्कुलमा स्टुडेन्टहरूलाई खास गरी 8, 9, 10, 11, 12 सम्म पढ्ने यो 5वटा क्लासका स्टुडेन्टहरूलाई जम्मा गरेर स्कुलसँग कोअर्डिनेट गरेर त्यहाँ चाहिँ अवेरनेससँग सम्बन्धित चेतनामूलक कक्षाहरू सञ्चालन गर्ने सोचेका छौँ सेवनकर्ताहरूको। त्यसपछि गएर वेश्यावृत्ति, जुवातास, अवैध भन्सार छली अनि अवैध भन्सार छली चाहिँ तस्करी गरेर पठाइने काठ लगायतको सामानहरूलाई पक्राउ गर्ने कुराहरूलाई हामीले बढी जोड दिएका छौँ।